एउटा व्रत राख्नुहुन्छ हजुरहरू, जुन व्रत राख्नाले हजुरको घरमा सुख शान्ति छाइराख्छ, हजुरको घरमा सुख शान्तिको कमी हुँदैन, हजुरका घरमा चाहिँ मेलमिलाप भइराख्छ, झगडा हुँदैन, आमा बुवासँग वार्तालाप भइराख्छ, हजुरका कामहरू पनि धेरै हुन्छन्। एउटा व्रत राख्न चाहनुहुन्छ हजुरहरू? राख्ने? कमसेकम दिनको 4 घन्टा मोबाइल व्रत राखिदिनु। मोबाइल व्रत हप्तामा एक दिन मोबाइल व्रत राखिदिनु। मोबाइल व्रत भनेको मोबाइल नछुने व्रत, मोबाइल नचलाउने व्रत। जहाँ नेट हुँदैन, जहाँ नेट चल्दैन, त्यहाँ बडा आनन्द आउँछ। हामीले अनुभव गर्यौँ। यसले धेरै राम्रा काम पनि गरेको छ र धेरै नराम्रा काम पनि गरेको छ। तर आफ्नो दिमागलाई सन्तुलन राख्नको लागि घरमा आमाले एउटा काम अराउनुहुन्छ, दिमाग मोबाइलमा हुन्छ, रिस उठ्छ, मोबाइल चलाउन पाएन भने रिस उठ्छ, आमासँग झगडा हुन्छ, बाबाले भनेको मान्दैन बालक बालिकाले। यसको लागि कमसेकम मोबाइल व्रत, दिनमा 4 घन्टा मोबाइल नचलाउने, जे होस्, राति सुतेको समय जोड्ने होइन, फेरि दिनमा 4 घन्टा मोबाइल नचलाउने, अनि हप्तामा एक दिन मोबाइल छुँदै नछुने, मोबाइल व्रत, बडा सुख मिल्छ, बडा आनन्द मिल्छ।